केले प्रहार गर्नुभएको?
कराईले सर, टाउकोमा अनि यहाँ आँखा यता छेउमा, यता टाउकोमा सबैतिर।
टाउकोमा। दर्शक महानुभावहरू, फेरि पनि दाङमा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। केही दिन अघि मात्रै आर्मीका अमलदारले आफ्नो पूर्व श्रीमतीलाई खसी काटे जस्तै गरी हत्या गरेको खबर सेलाउन नपाउँदै दाङ देउखुरी गडुवा गाउँपालिका 2 पचहिया निवासी वर्ष 26 का रञ्जित चौधरीले आफ्नी श्रीमती वर्ष 21 की कमला चौधरीलाई राति 9 बजेको समयमा तरकारी पकाउने कराईले श्रीमतीको क न्चटमा पटक पटक प्रहार गरी विवश हत्या गरेका छन्। विवाह भएको 3 वर्ष मात्रै पुगेको थियो। विवाहको मण्डपमा जगियालाई 7 फन्का लगाई सँगै जिउने मर्ने कसम खाएर ल्याएको आफ्नो श्रीमतीको निर्ममतापूर्वक हत्या गरेपछि यति बेला यो गाउँ परिवार शोकमा डुबेको छ। हत्यारा श्रीमान रञ्जितलाई प्रहरीले पक्राउ गरिसकेको छ। उनीहरूको विवाह भएको 3 वर्ष पुगे पनि उनीहरूबाट सन्तान भने भएको थिएन। हामीले यसै घटनाको वास्तविकतालाई बाहिर ल्याउनको लागि यस घटनालाई नजिकबाट बुझेका मृतक हत्याराका आफन्तहरूसँग घटनाको विषयमा केही कुरा सोधेका छौँ। यो हेर्नुहोस्। यो घर जुन घरमा घटना घट्यो होइन, यही घरको यस व्यक्तिको नै हत्या भएको हो र श्रीमानले श्रीमतीको हत्या भएको कुरा बाहिर आइसके पछाडि यो घटनाको वास्तविकता के हो त्यो बुझ्नको लागि हामी यति बेला घटनास्थलमा छौँ। तपाईँ चाहिँ को पर्नुहुन्छ?
उसको ठुलबुवाको छोरो दाई पर्नुभयो।
ठुलो भएको छोरा। हजुरको नाम?
म माधव चौधरी।
यो घटना कति बजेको घटना हो, के के भएको हो, अलिकति सरसर्ती भनिदिनुहोस् न हामीलाई।
घटना चाहिँ हाम्रो 6:30 बजेको सेरोफेरोतिरको घटना हो। म पनि ठ्याक्कै यहाँ थिएन, अफिसदेखि ठ्याक्कै आइसके पछाडि चाहिँ अलिकति हल्ला खल्ला सुनेर आउँदाखेरि चाहिँ घटना घटिसकेको थियो हाम्रो। त्यस पछाडि घटना घटिसके म यहाँ आउँदासम्म चाहिँ घटना चाहिँ घटिसकेको थियो। जो ताजै थियो, घटनाको चाहिँ भर्खरै ताजै थियो।
तपाईँ आउँदाखेरि चाहिँ घटना कति बजे आइपुग्नुभयो तपाईँ यहाँ?
म 6:30 बजेतिर अफिसदेखि आइपुगेको थिएँ। आइसकेर अलिकति हल्ला खल्ला सुनेर आउँदाखेरि चाहिँ त्यस्तो भइसकेको थियो, यहाँ घटना घटिसकेको थियो।
तपाईँ आउँदाखेरि चाहिँ यहाँ के देख्नुभयो र के थाहा पाएर तपाईँ चाहिँ यहाँ आउनुभयो? तपाईँको घर चाहिँ कतातिर पर्छ? यो घटनास्थल घर भन्दा चाहिँ कता पर्छ तपाईँ घर?
मेरो घर ठ्याक्कै यो घरदेखि ठ्याक्कै यो दक्षिण साइडको घर मेरो हाम्रै घर हो। त्यस पछाडि यहाँदेखि अब घटना गर्ने त्यो रञ्जित चौधरी हो। उसको मम्मी बुवाले चाहिँ उसलाई चाहिँ अब कन्ट्रोलमै राखिराख्नु भएको थियो त्यो छोपेर। मम्मी चाहिँ दुगुर्दै रुँदै उता गइसके पछाडि चाहिँ घरमा पनि अब हल्ला खल्ला भयो नि त। हल्ला भइसके पछाडि चाहिँ म पनि दुगुर्दै आएँ। यहाँ आइसके पछाडि चाहिँ घटना चाहिँ घटिसकेको थियो त्यति बेलासम्म चाहिँ। त्यो घटना लगभग हजुरको 1 मिनटकै भित्रमा पनि 1 मिनटकै भित्रमा घटिसकेको थियो त्यो घटना चाहिँ।
यो घटना चाहिँ कसरी घट्यो, केले प्रहार गरेको हो श्रीमानले र श्रीमानले श्रीमतीको हत्या गरेको कुरा बाहिर आएको छ?
हो, प्रहार चाहिँ हजुरको त्यो तरकारी पकाउने कराई हुन्छ, त्यसले चाहिँ कराईले प्रहार गरेको रहेछ।
कराई।
अनि केटाको चाहिँ अलिकति मानसिक स्थिति अलिकति सन्तुलन गुमेको थियो त्यो दिनदेखि। त्योभन्दा अघिल्लो दिनदेखि हल्का अलिअलि त्यो अलि ड्रिङ्क गर्ने खालको केटो भावनाले चाहिँ हजुरको 3-4 महिनासम्म चाहिँ ड्रिङ्क गरिराख्यो भनेपछि, रेगुलर गरिराख्यो भनेपछि त्यसको दिमाग लगभग लगभग बिग्रिरहन्थ्यो। यो अहिले लगभग लगभग दोस्रो तेस्रो चौथो पटक सायद थियो होला दिमाग बिग्रिसकेको। अनि अहिले चाहिँ दिमाग बिग्रेको त्यही दिनै भनौँ, मोटामोटी लगभग त्यही दिनैदेखि दिमाग बिग्रेको थियो, त्यही दिनै नै यस्तो घटना घट्यो।
जो हत्यारा श्रीमानले हत्या श्रीमतीको आफ्नो श्रीमतीको हत्या गरेको घर चाहिँ यही हो, उहाँहरू बस्ने घर यही नै हो।
यही हो, हजुर, घर यही हो।
हजुर। मानसिक रूपमा उहाँ ठिक हुनुहुन्थेन त्यसो भए?
मानसिक रूपमा त्यही दिनदेखि मानसिक रूपमा अलिकति ठिक थिएन, त्यही हो हजुर, ठिक हुनुहुन्थेन त्यही दिनदेखि।
ठिक हुनुहुन्थेन। त्यो बेला चाहिँ के गरेर बसिराख्नु भएको त श्रीमतीले र श्रीमतीलाई कसरी प्रहार गर्नुभयो, के के बुझ्नुभयो तपाईँले?
ठ्याक्कै
के के काम गर्दै हुनुहुन्थ्यो श्रीमतीले?
श्रीमतीले अब त्यहाँको यसो हेर्दाखेरि त्यो खाना पकाउने ऊ हुन्छ होइन, पकाइरहेको होइन, पकाउनको लागि चामल ल्याउन गएको त्यो ऊ थियो, खाना भात पकाउने एउटा ताउलो भन्छ के भन्छ त्यही थियो, त्यही सँगै छ, त्यही अझै पनि त्यहीँनिर छ हजुर, घटनास्थलमै देख्न सक्नुहुन्छ।
खाना पकाइराख्नु भएको थियो कि पकाउनु?
कराई चाहिँ अब प्रहरीहरू लिएर जानुभयो।
चामल पनि छरपष्टै भयो, त्यहाँनिर छरपष्टै थियो। त्यो त्यही बेला चाहिँ उसले प्रहार गर्यो। दिनभरि बुवा आमा दिनभरि सँगसँगै हुनुहुन्थ्यो। एकछिन लगभग हजुरको 1-2 मिनट मात्रै अब आन्टी चाहिँ उता आफ्नो उता किचनमा जानुभएको थियो, अङ्कल चाहिँ ठ्याक्कै बाथरुम जानुभयो, वासरुम दिनभरि केयर गरेरै बस्नुभएको थियो। गएको 2 मिनटमै ठ्याक्कै उसले चाहिँ अब भित्र लगेर अब कसरी लग्यो, अब के बुहारी आफै जानुभयो ल्याउन, ताउलो लिएर चामल ल्याउन अथवा बोलाएर लग्यो कि कसरी लग्यो, कोठामा लगिसकेर चाहिँ उताको पनि चुक्कु लायो यताको पनि चुक्कु लगाइसकेपछि त्यहाँ भित्रै हान्न लाग्यो, त्यहाँ पिट्न थालिसक्यो
ए, श्रीमतीलाई कराईले प्रहार गरिसके पछाडि श्रीमतीको हत्या भएको कुरा बाहिर आएको छ।
कराईले, घाइते, गम्भीर घाइते हुनुभयो।
कराई भन्नाले कस्तो, सब्जी पकाउने कराई?
तरकारी पकाउने कराई हो, तरकारी पकाउने कराई
त्यो कराई चाहिँ पछि प्रहरीले लग्नुभयो।
हिजो लानुभयो त्यो। हजुर,
घटनास्थलमा गएर हेर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँको अवस्था कस्तो पाउनुभयो, के के देख्नुभएको थियो त्यहाँ?
अवस्था चाहिँ त्यहाँ जाँदाखेरि म ठ्याक्कै आइपुग्दाखेरि चाहिँ श्रीमती चाहिँ रक्तामे भएर पल्टिराख्नु भएको थियो।
कतै रगतमै एकदमै रगतै रगत थियो।
हजुर, एकदम हो। अनि ऊ चाहिँ त्यो अनि प्रहार गर्नेलाई चाहिँ छोरा उहाँको बुवाले चाहिँ, उसको बुवाले चाहिँ पक्रेर यसो छोपिराख्नु भएको थियो, कन्ट्रोल गरिराख्नु भएको थियो।
यो घटना घटेको ठाउँ चाहिँ कहाँनिर हो?
त्यसपछि ठ्याक्कै यही घरको यही ठ्याक्कै बिचको ग्यालरीमै भनौँ, गल्लीमै भनौँ। त्यो
कति वर्षको हुनुहुन्थ्यो श्रीमान?
श्रीमान चाहिँ हजुरको 29 वर्षको हो, त्यो 52 सालको जन्म रहेछ, त्यो 29 वर्ष भयो भनौँ।
श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
श्रीमतीको चाहिँ ठ्याक्कै मैले पनि एक्ज्याक्ट त भन्न सकिनँ, अनुमानित चाहिँ हामीले 22को सेरोफेरोमा हो कि भन्ने अनुमान गरेको हामीले।
यो घटना हुँदाखेरि अब हजुर त यो घरभन्दा अलिकति साइडमा हजुरको घर छ। यो घटना हुँदाखेरि यो घर जहाँ यो पृष्ठभूमिमा देखिरहेको छ, भिडियोको पृष्ठभूमिमा देखिरहेको छ यो घर जहाँ यो घटना घट्यो, यो घरमा चाहिँ को को हुनुहुन्थ्यो त्यति बेला?
त्यही यिनीहरूको फ्यामिली नै 4जना हो, बुवा मम्मी अनि त्यही छोरा बुहारी 4जना हुन्।
बुवा मम्मी कता हुनुहुन्छ अहिले?
बुवा मम्मी चाहिँ अब त्यो अवस्था अब देखिराख्नु भएको छ, बुवा चाहिँ उता घाटमा जानुभएको छ,
ए, बुवा मम्मी, त्यस पछाडि श्रीमान श्रीमती।
त्यो श्रीमती त्यही 4
श्रीमतीको हत्या भइसकेको छ। श्रीमानलाई अहिले यति बेला प्रहरीले पक्राउ गरिसकेको छ।
गरिसकेको छ। हजुर, हामीले उतिखेरै नै उसलाई कन्ट्रोल गरेर राखिसकेका थियौँ। त्यो प्रहार गर्ने बित्तिकै उसलाई चाहिँ छोपेर मैले राखिरहेको थिएँ, प्रहरी नआउँदासम्म चाहिँ मैले छोपिराखेँ। त्यसपछि प्रहरी आएपछि उहाँहरूको जिम्मा लगाइयो।
श्रीमानले आफ्नै श्रीमतीको हत्या गरिसके पछाडि पक्कै पनि तपाईँहरू पनि तनावमा हुनुभयो, तपाईँहरूमा पनि एकदमै त्रास भयो होइन, तपाईँहरूमा भित्र पनि रिस भयो। र श्रीमानलाई चाहिँ तपाईँले के सोध्नुभयो, के जवाब दियो उनले, किन आफ्नो श्रीमतीलाई हत्या गरेको भनेर सोध्नुभयो होला नि?
ऊ चाहिँ बोल्नै सकेन त्यो सायद उसले मलाई लाग्छ त्यो दिमाग मानसिक सन्तुलन अलिकति गुमेको कारणले उसले सायद पिटेको पनि थाहा पायो कि थाहा पाएन कि उसले केही बोलेन। यहाँबाट मैले हिजो प्रहरी पनि आउनुभएको थियो, उहाँहरूले पनि सोधेँ, लाने बेला चाहिँ केही सोध्नुभयो कि सोध्नु भएन हजुरहरूले? प्रहरीले पनि भन्दै हुनुहुन्थ्यो, सोध्न त सोध्यो, अब केही त्यो मान्छे केही बोल्दै बोल्दैन भनेर भन्नुहुन्थ्यो। भनेपछि मैले पनि सोधेँ त्यसलाई चाहिँ, उसले पनि त्यस्तो
योभन्दा पहिला पनि घटना घटाउन खोजेको छैन।
छैन कहिले, त्यो चाहिँ एकदम सोझो केटा हो त्यो, एकदम सोझो केटा।
एकदमै सोझो केटा, सोझो केटा, तर उहाँको मानसिक सन्तुलन ठिक नभएको हो।
मानसिक सन्तुलन चाहिँ ठिक नभएको भयो।
कहिलेदेखि उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो?
मानसिक सन्तुलन हाम्रो लास्टपल्ट कहिले माघतिर पनि उसको मानसिक सन्तुलन गुम्या थियो। त्यो बेला चाहिँ ऊ घरबाट लगभग बिहान 5:30 त्यो चिसो मौसममा 5:30-6 बजीतिर घरदेखि गायब भएको थियो एकाएक। हामीले लगभग लगभग झन्डै झन्डै 2 रात जति खोज्यौँ त्यसलाई, पुरै जङ्गल यता जता जे होस् आफ्नो फेरि फेरि जति छ हामीले लगभग रेडियस 15 किलोमिटर रेडियससम्म लगभग लमही भालुबाङ भयो अनि उता गढुवासम्म सबै हामीले ऊ खोज्यौँ।
हजुर,
त्यति बेला त्यो मान्छे गढुवातिर आफै पछि निस्किसकेपछि चाहिँ थाहा पायो, अलिकति होस आयो।
ल तपाईँले भन्नुभयो नि मानसिक सन्तुलन ठिक थिएन उहाँको, जसले आफ्नो श्रीमतीको हत्या गर्नुभयो। श्रीमानको मानसिक अवस्था ठिक थिएन भन्नुभयो। मानसिक अवस्था ठिक नहुँदाखेरि उहाँले कस्तो खालको क्रियाकलाप, कस्तो खालको गतिविधि देखाउनुहुन्थ्यो?
त्यसको गतिविधि चाहिँ के हुन्थ्यो भनेपछि डराउने
डराउने।
डराउने, सबभन्दा डराउने। त्यो मलाई यसले कुट्न आइरहेछ, फल्नाले कुट्न आइरहेछ, मलाई यो फल्नाले कुट्न खोजेछ, उसले मलाई कुट्छु भनेछ, यस्तो खालको भन्ने। त्यसले
उहाँहरूको उमेर पनि धेरै भएको रहेनछ। कति वर्ष भएको थियो उहाँहरूको विवाह भएको?
विवाह भएको चाहिँ 3 वर्ष जति भएको थियो होला सायद।
3 वर्ष भएको।
हजुर,
उहाँको माइत जो श्रीमती, जसको मृतक श्रीमती जसको हत्या भयो, उहाँको माइत चाहिँ कता पर्छ?
गढवा भन्ने ठाउँ अलि अगाडि, यहाँदेखि 15 किलोमिटर अगाडि गढवा छ, त्यो गढवातिर पर्छ।
आफ्नो श्रीमतीको हत्या गर्नु एउटा कारण त तपाईँले खुलाउनु भयो, उहाँको मानसिक सन्तुलन ठिक थिएन भन्नुभयो। अरू रिसिबी आफ्नो श्रीमतीसँग कुनै त्यस्तो रिस राग त्यस्तो केही देख्नुभयो अथवा केही भेट्नुभयो तपाईँहरूले?
केही थिएन, छैन। उसले आफ्नो बुढीसँग पहिला पनि त्यस्तो झगडा गर्ने खालको त्यस्तो कुनै पनि क्रियाकलाप हामीले अझसम्म देखाएको थिएनौँ। त्यसले बुढीसँग गाली पनि गर्थेन, बुढी पनि सोझी, झगडा गर्ने त्यस्तो आजसम्म त्यस्तो गरेको थिएन, कुटेको त्यस्तो रेकर्ड छैन, थिएन,
उहाँहरूको सन्तान हुनुहुन्छ?
छैन।
सन्तान हुन्छ। जानकारीको लागि धन्यवाद।
Thank you.